हाम्रो उद्देश्यलाई, अखिल क्रान्तिकारीको उद्देश्यलाई यहाँ चाहिँ असाध्यै महत्त्व दिएर यस कार्यक्रममा पाल्नुभएका हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, नेपाल सरकारका पूर्व प्रधानमन्त्री, गणतन्त्र नेपालका सुप्रिमो कमान्डर आदरणीय श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र यहाँ पार्टीका उपमहासचिव शक्ति बस्नेत कमरेड र यहाँ यस कार्यक्रमलाई असाध्यै रोचक बनाउनको निम्ति विद्यार्थीहरूबाट आएका प्रश्नहरूलाई संवादको रूपमा यहाँ चाहिँ सहजीकरणको रूपमा प्रस्तुत गर्नुहुने रूपेश श्रेष्ठजी, यहाँ सङ्गठनका पूर्व अध्यक्ष रमेश मगर, पञ्चायत सिंह शहीद परिवार, सम्पूर्ण यहाँ पूर्व विद्यार्थी नेता साथीहरू, यहाँ पत्रकार साथीहरू, जनवर्गीय सङ्गठन परिषदका साथीहरू र यहाँ पार्टीका विभिन्न तहमा रहनुभएका साथीहरू, उपस्थित सबै जनसमुदायमा म यस अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी यूनियन क्रान्तिकारीको एउटा केन्द्रीय फ्याक्सन इन्चार्जको हैसियतले र पूर्व अध्यक्षको हैसियतले पनि यहाँहरूलाई हार्दिक क्रान्तिकारी न्याय अभिवादन टक्राउन चाहन्छु। मैले धेरै विषय राख्नु छैन। आज असाध्यै नवीनतम कार्यक्रम यहाँ हुँदैछ, तपाईँले देख्नुभएको छ। अब हामी लगत्तै यो कार्यक्रमको महत्त्वपूर्ण सेसनमा प्रवेश गर्दैछौँ र मैले सबैभन्दा पहिला म अनिराश्रमिक क्रान्तिकारीको यो असाध्यै भव्य र सभ्य कार्यक्रममा पूर्ण रूपमा सफलता होस् भन्ने एउटा शुभकामना दिन चाहन्छु। यो अनिराश्रमिक क्रान्तिकारी त्याग, तपस्या र बलिदानले भरिएर आएको सङ्गठन हो। हामी कसैलाई पनि थाक्ने छुट छैन। हामी एकताबद्ध भएर अगाडि बढ्नु पर्दछ। हामीलाई टुटफुट हामीलाई स्वीकार्य छैन। यो अखिल क्रान्तिकारी एकताबद्ध भएर अगाडि बढिरहेको सङ्गठन हो। अहिले भर्खरै गएको राष्ट्रिय सम्मेलनमा यो हामीले विरासतहरूलाई ब्रेक गरेर 32 वर्ष उमेर हदबन्दी कायम गरेर नयाँ युवा पङ्क्तिहरू, नयाँ पुस्ताहरू सिधै चाहिँ तल भएका कलेजका चाहिँ नेतृत्वहरू सिधै